रुखले रुखको ऋण खाइदिएको छ भने त्यसले बटार्छ अरे, त्यसले त्यसलाई मारिदिन्छ अरे भन्नुहुन्थ्यो क्या। अनि कहाँ गयो नि मेरो मम्मीको ज्वाइँहरू? मलाई म भुतुक्कै भएँ। के साह्रो गर्मी बढेको हौ, के साह्रो चाहिँ हौ। बल्ल बल्ल अलिअलि गोरी हुन थालेको थियो, फेरि गर्मी महिना आएर घाम लाग्न थाल्यो साथीहरू। उराट लाग्दछ क्या गाउँै ठाउँ एकदम उराट लाग्दछ क्या साथीहरू। हेर्नु त है, लगाएको लुगा पनि खोलेर फालिदिनु मन लागिरहेको छ क्या।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह। अरे देना यार, देना, समझा कर बात को।
तिमी कतिमा पुग्यौ अरे भाइ? 3मा। अनि तिम्रो रोल नम्बर 3 नै हो? 4? ए ल, यो पानी चाहिँ हामीले खाने हो। Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि फेरि हजुरहरू सामु आइसकेको छु न्यू डे न्यू भ्लग लिएर साथीहरू। अनि मैले चाहिँ जहिले पनि भ्लग स्टार्ट गर्दाखेरि हजुरहरूलाई त थाहा छँदैछ नि त, म जहिले पनि अब मेरो ड्युटी हुन्छ बिहान बिहान त्यो रुखमा घाँस काट्नु पस्नुपर्छ भन्ने कुरा। अनि म चाहिँ जहिले पनि रुखमा पस्दाखेरि चाहिँ मोबाइल लिएर अनि रुखबाट भ्लग स्टार्ट गर्थेँ। अनि आज चाहिँ मैले मोबाइल त लगेको थिएँ रुखमा गोजीमा लाएर, तर मैले भ्लग स्टार्ट गर्न चाहिँ बिर्सेछु क्या, सधैँ बिर्सेछु। अनि त्यसपछि हतार हतार भुइँमा झरेर अनि मैले चाहिँ काभ्राको यो के अरे झारेको रुख घाँस, अनि यो चाहिँ सानो थियो क्या पहिले, अनि मैले चाहिँ धेरैचोटि झारेको सानो थियो। अनि यो रुख चाहिँ सिदुरेको रुख हो, अनि यो सिदुरेको रुख चाहिँ केही भएको थिएन क्या। अनि पहिले पहिले हाम्रो मम्मीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, रुखले रुखको ऋण खाइदिएको छ भने त्यसले बटार्छ अरे, त्यसले त्यसलाई मारिदिन्छ अरे भन्नुहुन्थ्यो क्या। अनि यहाँ पनि हेर्नुहोस् है साथीहरू, काभ्राको ऋण चाहिँ सिदुरेले खाइदिएछ। अनि काभ्राले यसरी यस्तो गरी बेरेको छ नि साथीहरू, यहाँबाट यस्तो बेरेको छ नि, माथि गएर चाहिँ यस्तो छ क्या झ्याम्म यो काभ्रै मात्रै। अनि रुखमा पस्नु चाहिँ एकदम अप्ठ्यारो भइरहेको छ अहिले। यो हाँगाहरूमा समातौँ भने सबै हाँगाहरू चाहिँ सुकेर मक्किएको छ। अनि अब अप्ठ्यारो पनि थियो, त्यही भएर मैले चाहिँ भुइँमा भ्लग स्टार्ट गरेको छु। भुइँभरि घाँस छ, भेला पनि गरेको छैन। हतार हतार तपाईँहरूलाई स्वागत गरिहालौँ भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको हो। अनि अस्ति नै चाहिँ मैले एक भारी लगेको थिएँ यहाँबाट। अनि बेसीको घाँसहरू चाहिँ सबै अब चिउला पलाउँछ, सब खडेरी लागेर यस्तो भएको छ, पानी पनि पर्न सकेको छैन। अनि यो एक भारी अनि यहाँ माथि पाउलिँदैछ। सो त्यही हो साथीहरू। अनि आजको मेरो दिन चाहिँ के कस्तो हुन्छ त भनेर चाहिँ हजुरहरूले हेर्नु नछुटाउनु होला। मेरो डेली भ्युवर्सहरूले त हेरिराख्नु भएको छ। यदि मेरो भिडियो हेर्दै हेर्दै घुम्दै घुम्दै नयाँ भ्युवर्सहरू आउनुभयो भने चाहिँ मेरो सबै भिडियोहरू चाहिँ चेक गर्नु होला, मतलब हेर्नु होला। अनि यदि मेरो भिडियोहरूलाई मन परेमा लाइक कमेन्ट सेयर गर्नु होला, अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। ल साथीहरू, अब म चाहिँ घाँस भेला पार्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला। कहाँ गयो नि मेरो मम्मीको ज्वाइँहरू? मलाई म भुतुक्कै भएँ घाँसको भारी बोकेर। मेरो मम्मीको ज्वाइँहरू कता हुनुहुन्छ हौ तपाईँहरू? छोरीले दुःख पाइसक्यो यहाँ, तपाईँको हुनेवाला श्रीमतीले दुःख पाइसक्यो यहाँ। तपाईँहरूलाई अलिकति पनि माया लाग्दैन? गाह्रो पऱ्यो साथीहरू। म चाहिँ घाँसको भारी लिएर फर्किँदै गरेको बाटोमा, अनि यहाँ चाहिँ बिसाएर बसेको। मेरो सास चाहिँ ठाउँमा छैन। मलाई सबै चोप त नि साथीहरू, यस्तो परेलामा लागेर यो कपालमा च्यापच्यापी लागिरहेको छ। ल अब चाहिँ घरमा पुगेर एकैचोटि भेट्छु ल तपाईँहरूसँग। अति नै गाह्रो भएको छ मलाई, तपाईँहरू मेरो समस्यालाई बुझिदिनुहुन्छ नि त होइन? साथीहरू के साह्रो गर्मी बढेको हौ, के साह्रो चाहिँ हौ। सुत्दा पनि हुँदैन, उठ्दा पनि हुँदैन, बस्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, कहीँ जाँदा पनि हुँदैन। गर्मी चाहिँ के साह्रो त हौ, पक्कै लाग्दो। आमामा 2 दिन हिजोदेखि हो यति साह्रो गर्मी भएको। खल्ला पसिना आउँछ, खल्ला पसिना आउँछ, पक्कै लाग्दो। म त अब चाहिँ मरिन्छ साथीहरू, मरिन्छ अब चाहिँ। यस्तै पारा हो सधैँभरि भने चाहिँ धेर बाँचिँदैन, अब गइन्छ।
म बिहान घाँस सास लिएर आएर खानासाना खाएर यतिकै बसेको नि त। अब म मर्ने बेला भयो साथीहरू, वाक्कै लाग्दो के साह्रो गर्मी हो अन्त। दिनभरि के चाहिँ गर्दै बस्नु भन्नु त तपाईँहरूलाई चाहिँ खै त तपाईँहरूको लागि आज केही कन्टेन्ट पनि भएन। यत्रो घाम त साथीहरू, यत्रो घाम छ नि कहिले चाहिँ हौ आमामा। अहिले त नि यो बेलामा त यो अब अहिले कति वैशाख लाग्न लागिसक्यो होइन, यो के अरे चैत अन्तिम छ। चैतको 15-16 देखि त हामी त पहिले के अरे उयो मकैहरू छर्थ्यौँ क्या, वैशाख के त पछुवा हुन्थ्यो। अहिले त न पानी पर्नु सकेको छ न के। अब हुँदा हुँदै हिजोदेखि आमामामा गर्मी हेर्नु न घाम, ए भगवान नि हौ। अनि यस्तो घाममा बल्ल बल्ल अलिअलि गोरी हुन थालेको थियो, फेरि गर्मी महिना आएर घाम लाग्न थाल्यो साथीहरू, गाह्रो छ। ल साथीहरू सहनै नसक्ने गर्मी भएपछि चाहिँ कसको के लाग्दो रहेछ र होइन, कसैको केही लाग्दैन, के गर्ने। खडेरी लागेर बारीहरू हेर्नु न यसरी भएको छ, न रुखमा हरियो परियो केही छ, न बारी त्यस्तो त्यो हुन्छ नि, पानी नै पर्दैन कि, पानी नै पर्दैन, केले रोकेको छ। फेरि एकचोटि भ्यागुताको बिहे गराइदिने बेला भयो साथीहरू। अनि मलाई चाहिँ कहाँ हिँडेको भनेर सोच्दै हुनुहुन्छ होला। कस्तो ए हेर्नु न उराट लाग्दो छ क्या ए के अरे गाउँै ठाउँ एकदम उराट लाग्दो छ क्या साथीहरू। हेर्नु त है, आज चाहिँ अलिक दिन खुल्ला खुल्ला टाइपको रहेछ। अनि तपाईँहरूलाई मैले अस्ति देखाएको मुस्ताङ चाहिँ यही हो होइन। अनि एकदम उराट लाग्दो दिन भइरहेछ साथीहरू। अनि त्यही हो। अनि म चाहिँ कहाँ हिँडेको भनेर सोच्दै हुनुहुन्छ होला तपाईँहरूले, त्यो कोचो बोकिरहेको छु। अनि हाम्रोमा चाहिँ पुरा तातो पानी आउँछ नि त। अनि पानी चाहिँ कति बेला आउँछ त, बिहान र बेलुका आउँछ होइन। अनि बिहान थापेको पानी तातो हुन्छ। हाम्रो गाउँमा लाइन छैन एक त, अनि फ्रिजको पानी खानु भने हाम्रो गाउँमा बत्ती बाल्नुको पनि समस्या छ। कहिले हुन्छ त हाम्रो गाउँमा सुविधा होइन, कहिलेसम्म यसरी दुःख पाउने। फर्स्ट त हामीलाई सुरुमा त यति दुःखले भ्लगहरू गर्नुपर्छ नि साथीहरू, आमा भन्नु सकिँदैन क्या। अब टिकटक युट्युब सबै अब सोसियल मिडियातिर एक्टिभ भएपछि चाहिँ सबै कुराहरू चलाउनु पर्ने हुन्छ होइन। एक त चार्जको अभाव हुन्छ, एक त अब नेटवर्क दिँदैन, अनि गाउँघरमा अब भनेको बेलामा रिचार्ज कार्ड पनि पाइँदैन हो। अनि पर्सनली आफूसँग मोबाइल ब्याङ्किङहरू भयो भने चाहिँ रिचार्जहरू हाल्नु पनि सजिलो हुन्छ। तर हामी अब मोबाइल ब्याङ्किङ भएन भने चाहिँ गाह्रो हुन्छ क्या साथीहरू। अनि सो त्यही भएर अनि म चाहिँ अहिले जाँदैछु पानी लिन। अनि कस्तो मेरो चाहिँ कपाल खुस्कीको, पानी लिन जाँदैछु साथीहरू। अनि पानी लिन चाहिँ यहाँ तल खोल्सीमा, यहाँ तल खोल्सी छ, त्यहाँ खोल्सीमा जाँदैछु। अनि के अरे त्यो खोल्सीमा चाहिँ एकदम चिसो पानी आउँछ क्या। अनि त्यहाँ चाहिँ हाम्रो छुट्टै फ्रिज छ, म तपाईँहरूलाई पुगेर देखाउँछु है त। यो अब यो रोड चाहिँ क्रस गरेर उता झर्नुपर्छ। बाटोहरू पनि घिनै लाग्दो भएको छ साथीहरू, रुखहरू पनि केही छैन, बाटो पनि राताराम, त्यो भुइँमा झरेको पातहरू पनि पहेँलो, केही हरियो त भनेको अहिले त यस्तो खडेरी छ नि। यो पानी चाहिँ हामीले खाने हो चाहिँ भन्न सक्दिनँ, किनकि त्यो पानी फोहोर छ अरे क्या। त्यो पानी चाहिँ हाम्रो खाने पानी होइन, खाने पानी चाहिँ हाम्रो फ्रिज चाहिँ यहाँ छ, यहाँ चाहिँ सफा गर्ने बेला पनि भएछ। अब साथीहरू कि कस्तो हो भने यहाँ चाहिँ अब मान्छेहरू अब अलिक पछाडि चाहिँ कपाल खुस्केर लास्टै पानी भर्न आउँछ क्या यहाँ, किनकि घरको पानी एकदमै तातो हुन्छ। त्यही भएर मेरो चाहिँ यहाँनिर लडाउनु पर्छ सम्पत्तिहरू। थोरै पेप्सी लिएर आएको छु, खानु मात्रै हो, चलाउनको लागि त घरमै आउँछ। यति चिसो पानी छ नि साथीहरू, आमामा यहाँ त घरमा चाहिँ यति तातो छ नि, फेरि म त घरको पानीदेखि म बिहोस हुन आँटेको छु। अब मिल्ने भएर साथीहरू साँच्ची होला, यो लगाएको लुगा पनि खोलेर फालिदिनु मन लागिरहेको छ क्या, त्यति साह्रो गर्मी भइरहेको छ। अनि लुगा पनि त्यही भएर मैले चाहिँ यो बुढी मान्छेले जस्तै लगाइरहेको छु। पानी त सानो रहेछ तर
पातहरू रहेछ,
केहरू रहेछ।
पातहरू।
अनि फेरि यो सानो एउटा बोतल भरिनुलाई चाहिँ 2-3 मिनट नै लाग्छ जस्तो छ। पानी कति सानो, लास्टै चिसो हुन्छ साथीहरू। अब चाहिँ जाडो के अरे अब गर्मी महिनामा चाहिँ मान्छेहरू यहाँनिर टन्नै हुन्छ। यो पानी चाहिँ उहाँ तल दिदीहरूले खानुहुन्छ। अहिले फेरि पानी पुगेन भने यहाँ आइपुगिहाल्नुहुन्छ। पानी कसले चलाउँदैछ भनेर सफा गर्ने बेला पनि भएको रहेछ साथीहरू। अनि मेरो भाइ पनि यहाँनिर पानी लिन आएको छ, अल्छी लागेर बसेको होला होइन। अहिले मामुलाई तिर्खा लागेर लिनु पठाउनु भएको होला, जाऊ लैजाऊ। मामु साथी आएको तिमी यहाँ क्यामेरामा यता आउ न हौ। तिमी पास भयो कि भएनौ अरे? तिम्रो रिजल्ट निस्क्यो?
अनि 3मा गइसक्यो।
3मा गइसक्यौ? अनि तिम्रो रोल नम्बर कति हो?
3।
रोल नम्बर पनि 3 नै हो? फर्स्ट चाहिँ को भयो थाहा छैन? अनि को हेर्नु जानुभएको रिजल्ट चाहिँ?
थाहा पाएको।
थाहा पाएको? कसले भनेको? कसले? छेउहाङले? छेउहाङ चाहिँ कतिमा?
3मै।
छेउहाङ चाहिँ फर्स्ट हो?
तर 3मा चाहिँ म फर्स्ट होला।
3मा चाहिँ तिमी फर्स्ट? यहाँ आउ न, यहाँ आएर भन न, उहाँ आउ त, यहाँ आउ न हौ। कस्तो हो मेरो भाइ त, तिमी त। अनि तिमी गोठाला नगएको?
साथी हामी त गाईहरू छोडिदिन्छौँ नि।
हो र? ए, अनि मुख धुनु पर्थ्यो। दादा कता जानुभयो? दादा
दादा आउनुहोस् न।
किन
आज के आजै आउनु।
किन जानुभएको? बज्यूसँग? कोसँग?
रिजल्ट हेर्नु चाहिँ
कोसँग? एन्नुसँग?
एन्नु दिदी, कित्री दिदी, योगेनी खाने।
कहिले? अघि? हिजो गएको?
आज
हिजो पो जाँदै थियो त।
आज गएको।
ए हो र?
हिजो त हाम्रो आराम भएको।
ए हो। ल साथीहरू, पानी भर्नु टाइम लाग्ने रहेछ, अब भरेतिर भेटौँ ल। अनि गर्मी चाहिँ लास्टै भइरहेको थियो, अहिले चाहिँ शीतल आनन्द भइरहेको छ मलाई चाहिँ, किनभने अब यो पानी पनि एकचोटि एक बोतलै खाइदिन्छु जस्तो भइरहेछ। अनि एकछिनपछि खानु पर्यो होइन, किनभने म त्यो हिँडेर आएको अनि तातो जिउ भइरहेछ। अब भरे एकैचोटि जाँदाखेरि भेटौँ ल। यस्तै दुःख छ, के गर्नु।
दादा फोटोसँग बोल्नु थिएन?
मेरो के भन्नुभएको? फोटोसुट?
फोटोसँग।
फोटोसँग बोल्दैछु भनेको? अनि बोल्नु पऱ्यो नि फोटोसँग। मलाई फोटोले हेरिरहेको छु, यहाँ आऊ त हेर्नु फोटो ऊ आउँछ, आऊ त यता आऊ न, यता यहाँबाट देखाइदिन्छु कि म, यहाँ आऊ त।
देख्दैछु।
होइन यहाँबाट देखिन्छ, फोटो देखिँदैछ, उहाँबाट फोटो त देखिँदैन नि त होइन?
बत्ती फोटो
होइन नि, यहाँ आऊ न, यहाँबाट देखाइदिन्छु म।
फोटो
अँ यहाँ आऊ त, यहाँबाट चाहिँ देखिन्छ क्या, सिधाबाट देखिन्छ। आऊ त भाइ, यहाँबाट देखिन्छ कि म भएको ठाउँबाट आऊ न यहाँ।
देखिन्छ, यताबाट देखिन्छ, उताबाट हो।
कहाँबाट? होइन उयो के अरे पछाडिबाट यसरी बोल्ने चाहिँ, यसरी बोल्ने खालको फोटो चाहिँ यहाँबाट हुन्छ क्या, पछाडिबाट। आऊ त यहाँ, एकचोटि ट्राई गर त, आएर यहाँ हेर त, होइन रहेछ भने लु आऊ, बिस्तारै आऊ न, बिस्तारै, झर्ला नि त्यो बाँस फेरि। ल ल आऊ यहाँ मेरो पछाडि आएर टुक्रुक्क बसेर हेर त, सिधा पर छ ऊ। यहाँ बसेर हेर त, यहाँ हौ त्यहाँ बसेर सिधा हेर त, यसरी गरेर हेर त, यस्तो गरेर हेर त, देख्यौ?
तपाईँ बोल्नु त दादा।
देखेनौ? अनि यता मपट्टि फर्केर यस्तो गरेर हेर त, यस्तो गरेर देखेनौ? ए कस्तो तिमी त, तिमी आँखा देख्दैन रहेछौ त्यसो भए। आयो मेरो भाइलाई, आमै नि कसले मेरो भाइलाई दिदीले जिस्कायो हो? भागेको। आयो साथीहरू भागेको अरे, के गर्नु नि। यहाँ आऊ, दिदीले जिस्कायो हो। म तिम्रो फोटो खिचिदिन्छु नि ल। ओके। मेरो भाइ पनि 3मा पुग्यो अरे। तिमी कतिमा पुग्यौ अरे भाइ?
3
3मा। अनि तिम्रो रोल नम्बर 3 नै हो?
3 4 4
4? ए लु, 4 नम्बर त धेरैमा पो आएछौ त। अनि तिमी एकमा 1 भनेको त सानो भयो त नि, 4 भनेको ठुलो हो,
5 भनेको ठुलो।
5 भनेको चाहिँ ठुलो। ए ल ल, हेलो भनिदेऊ त त्यहाँबाट, हेलो भन न।
हेलो।
यस्तो गर्छ भाइहरू त। पानी लिएर आएँ घरमा, अनि घरमा चाहिँ मम्मी बुवा हुनुहुन्न। मम्मी बुवा ए पर हुनुहुँदैछ सब्जी बारीमा। अनि मैले चाहिँ पानी लिएर आइसकिसकेँ लास्टै थाक्यो। अनि अबको काम पनि काम भनौँ त्यही अब सधैँ गर्ने काम नै हो खानासाना बनाउने। त्यही भएर मेरो भ्लग चाहिँ अब यति नै एन्ड गर्न चाहन्छु। सबैजनाले मेरो भ्लगलाई सधैँभरि माया गरिदिनुहुन्छ, मलाई पनि माया गरिदिनुहुन्छ, त्यसको लागि हजुरहरूप्रति म एकदमै धेरै धेरै होइन धन्यवाद भन्न चाहन्छु। र आउँदो दिनहरूमा फेरि यस्तै यस्तै भ्लग ल्याउने बाचाको साथमा आजको मेरो भ्लग चाहिँ यति नै एन्ड गर्न चाहन्छु। Bye bye family, lots of Maya.